नमस्ते सबैजनालाई, welcome and welcome back to my channel। हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। अनि म चाहिँ सन्चै छुइनँ, मलाई चाहिँ रुगा मर्की खोकी लागिरहेछ। भोइसले पनि हल्का डिफ्रेन्ट छ मेरो भोइस पनि हैन, हजुरले थाहा पाइहाल्नुहुन्छ। सो अनि I hope हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म यो भ्लग स्टार्ट गर्दैछु। सो म चाहिँ पैसा बोकेर कहाँ जाँदैछु भन्दा पानीपुरी किन्न दोकान जाँदैछु। रुगा मर्की लागिरहेछ। सो पानीपुरी खान आफै घरमा पानीपुरी किनेर ल्याउने अनि आफू घरमै पकाएर खाने, घरमै फुलाउने। दोकानमा त थोरै दिन्छ, घरमै बरु एक पाउ ल्यायो घरमै फुलायो। झन् रुगा मर्की लागेको बेलामा झन् अझ अमिलो अमिलो खानु मन लाग्छ क्या। सो म चाहिँ दोकान गएको ल। सो म चाहिँ दोकान जाँदैछु, बाटोमै छु, अब पुग्न आँट्यो दोकान। सो मैले के के ल्याएँ तपाईँहरूलाई देखाउँछु ल। पानीपुरी यसो फुल्दैन नि त नभए यो सानसानो हुन्छ, मलाई त सानसानो मनै पर्दैन, ठुल्ठुलो राम्रो लाग्छ क्या। सो उता चाहिँ अजिना, अमिलो अनि जलजिरा, नरिवलको तेल लाउनलाई। पानीपुरीको मसला थिएन नि त, अनि यसो अजिना लिएर आएको, अझ सुकाउँछु अनि अचारहरू बनाउँछु, पानीहरू बनाउन रेडी बनाउँछु, यो सुक्दै गर्छ। सो यो चाहिँ बोइल गरेको आलु, अघि उसिनेर राखेको थिएँ आलु बिहानै भात पकाउँदाखेरि। अब अचार रेडी बनाउँछु। यो चाहिँ पानी झोलको लागि। सो यो चाहिँ अचार, प्याज, बन्दा, अनि यो चाहिँ पानीमा बन्दा प्याज हालेको छु। सो स्वाद अनुसार नुन, कतिको चर्को खानुहुन्छ। यसमा पानीमा पनि नुन, पिरो कतिको खानुहुन्छ, खुर्सानी, धुलो खुर्सानी पानीमा पनि धेरै हाल्दिनँ पानीमा त। मेरो छोरा पनि पानीपुरी खान्छ नि त, मेरो छोरा पनि पानीपुरी खान माहिर छ मसँग। धुलो मसला, यो चाहिँ अमिलो हो, कतिको अमिलो खान्छ त्यो अनुसार हाल्नु। चाहिँ अजिना, आफ्नो इच्छा कति हाल्नु, धेरै अजिना खानु पनि हुँदैन। सो यो चाहिँ जलजिरा, जलजिरा चाहिँ 10 रुपियाँको ल्याएको थिएँ, सबै हालिदिएको। सो अब यसमा चाहिँ अचारमा चाहिँ तेल हाल्छु। चाहिँ पानी रेडी भइसक्यो, अचार पनि रेडी भइसक्यो। अब मुछ्नु मात्रै बाँकी छ। सो मेरो अचार पनि रेडी भइसक्यो, यता पानी पनि रेडी भइसक्यो। अब पानीपुरी फुलाउन बाँकी रह्यो। अब म पानीपुरी फुलाउँछु ल। सो म चाहिँ अब पानीपुरी फुलाउन आँटेको। कराई बसाएको छु। पानीपुरी कहाँ देखि सुक्न त के सुक्यो, भर्खर त सुक्न दिएको थिएँ, अहिले अलि तातो हुनु भइहाल्यो। सो म चाहिँ तेल हाल्छु ल। यो हाँस पनि कति कराउँछ हौ।
आफ्नो घरमा हाँस कुखुरा छैन, अर्काकै हाँस कुखुराले वाक्कै लाउँछ है छ। सो मैले चाहिँ तेल हालेँ, यसरी तात्छ अनि पानीपुरी हाल्छु। सो म चाहिँ पानीपुरी फुलाउँदैछु, हेर्नु सक्नुहुन्छ हजुरहरू पनि कसरी फुलाउँछ। तपाईँलाई पनि आउँछ फुलाउन त। अब पानीपुरी फुलाउन कसलाई आउँदैन र, होइन? त्यो पनि अलिअलि घाममा तताएको, त्यो पनि अलिअलि ठुल्ठुलो भयो। सो यहाँ हेर्न सक्नुहुन्छ, मटर भिजाएको थिएँ, मटरै भिजेन, अचारमा हाल्नलाई अब त्यत्तिकै। आउनु पानीपुरी खानलाई। सो म चाहिँ साग टिप्न गएको थिएँ, खेसारी साग। यति ल्याएको छु, दुईजनालाई पुगिहाल्छ यतिले। नयाँ साग फर्स्टचोटि खाँदैछु। अरूले त खाइसक्यो टिपेर, म चाहिँ खाएको थिइनँ, टिप्न गएको थिइनँ। सो आज ल्याएको, म पकाउँछु ल, कसरी पकाउँछु हेर्नु होला। सो यसलाई चाहिँ अब काट्ने, यसरी काटेर पकाउँछु। हजुर। के मिलो हो? तताएर खा, तताएर, तताएर खा। सो यसलाई चाहिँ यस्तो गर्नुपर्छ, अनि किराहरू झर्छ नि त। यसलाई चाहिँ यसरी पखालेर अनि कराईमा हाल्ने। यहाँ कराई तातिसक्यो, तेल चाहिँ हाल्नु पर्दैन अहिले। तेल चाहिँ भरे झान्छु मैले, चाहिँ केही हाल्नु पर्दैन। अलिकति नुन हालेँ। नुन अलिकति हाल्यो, चलाइदियो। यसलाई छोपिदियो, यो आगो पनि बाल्नु हुँदैन। अब यता यो दुईवटा आलु, यो पनि हाल्छु। यो आलु पनि यहीँ हाल्ने। आलु र खेसारी साग। अब यहाँ चाहिँ यो चौलानी पानी हाल्ने। अब यसमा चामल पिसेर अब यहाँ चाहिँ आलु पनि हालेको छु नि त अनि यसमा। अब यसलाई बुक बुक उम्लिन दिनुपर्छ अनि झान्नुपर्छ यसलाई। पानी पुगेन, अझै एड गर्छु। अब उम्लियो भने अनि पाको। सो म चाहिँ तेल हालेँ, अनि प्याज, खुर्सानी अनि लसुन हाल्छु। झान्नुपर्छ नि त लसुन हालेर। लसुन, प्याज। अब यसमा चाहिँ बेसार हाल्ने। बेसार।
चैला हाल्ने लास्टमा। अँध्यारो भइसक्यो, केही देखिँदैन। गाडीहरू चल्दैछ, यति अँध्यारो भइसक्यो सबै। म चाहिँ बाहिरै भात पकाउँछु नि त, बाहिरै राम्रो लाग्छ क्या, हेर्दै पकाउँदै। उज्यालो फराक भित्र अँध्यारो लाग्छ क्या। रुगा मर्की खोकी लागेर हिजो भात नखाएको दिनभरि मम्मीहरूले रोटी ल्याइदिनु भएको थियो, त्यही खाएको बेलुका पनि। मेरो म टाउकोमा जुम्रा फलेर क्या गाइस साथीहरू, अनि आन्टी आउनुभएको थियो नि त, कपुर लगाइदिनु भयो तेलमा घोलेर। अनि मैले चाहिँ कपाल धुइनँ क्या, बेलुकाखेर लगाइदिनु भयो नि त, अनि भोलि नै धुन्छु भनेको राम रातभरि गनाएर, त्यही भएर चाहिँ हिजो मलाई यस्तो टाउको दुख्यो क्या। अब यो हाल्ने। पाकेर रेडी भइसक्यो। स्वाद अनुसार नुन हाल्ने। अब कोही चर्को खानुहुन्छ, कोही अलिक नुनिलो नै खान्छन् नि त। चाहिँ मेरो रेडी भइसक्यो गाइस। अब तपाईँहरू कसरी पकाउनुहुन्छ होइन, म चाहिँ यसरी नै पकाउँछु, आफ्नो स्टाइल हुन्छ नि त। अनि म चाहिँ भात बसाएँ, हामी दुईजनालाई त्यसमै पुगिहाल्छ नि त सानो भाँडामा। अनि अस्ति चाहिँ ठुलो भाँडा थियो क्या, त्यो चाहिँ अलिक तिन चारजनालाई नै पुग्ने। अनि सानोमा यति सानो छ नि, ठुलोमा अझै ठुलो छ क्या। अनि सो म चाहिँ भिडियो यहीँ इन्ड गर्न चाहन्छु। लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अहिलेलाई bye bye. Like, comment, share, subscribe गर्न चाहिँ नबिर्सिनु होला। सायद मेरो भिडियो कसैलाई मन पर्दैन होला, त्यही भएर लाइक कमेन्ट पनि कसैले गर्दैन। बाई।